नमस्ते ढोग दिया, ढोग नहि दिया, धोखा दिया, धोखा। यति बेला मौसम बदली भएसँगै देशैभरि निकै नै चिसो बढेको छ भने तराई मधेसका जिल्लाहरूमा भने एकदम निकै नै चिसो बढेको छ र शीतलहर पनि चलेको छ। त्यहाँ जनजीवन एकदमै कष्टकर भएको छ भने चिसो महिना हो पुसको, एकदम महिना पुसको भएपछि चिसो निकै नै भइ नै हाल्छ हैन। अब लास्ट चिसो नै हो। यो बेलामा भने विशेष गरी वृद्ध वृद्धाले र बालबालिकाले एकदम ख्याल गर्नुपर्ने हुन्छ। चिसोबाट बच्नका लागि न्यानो न्यानो लगाउने गर्नुहोस्, तातो तातो झोलिलो खानेकुरा खाने गर्नुहोस्, चिसोबाट बच्नुहोस्, आफू र अरूको पनि ख्याल गर्नुहोस्। जनहितका लागि जारी सन्देश। हजुर, यो छोटो मिठो सन्देशपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु आदरणीय दर्शक। नमस्कार, मेरो नाम झलक राणा हो। तपाईँ यति बेला 3 स्टार अनलाइन टिभी युट्युब र झलक राणा अफिसियल फेसबुक पेजबाट देश विदेशबाट एकसाथ हेर्दै हुनुहुन्छ आदरणीय दर्शक। हो दर्शकबिन, ढोक नै दिया धोखा दिया कैसे म बताता हूँ न, रुक जाऊ न एक बार। एउटा शब्द केही दिन पहिला, केही दिन अथवा केही महिना पहिलादेखि भाइरल हुँदै आएको थियो अथवा चर्चामा एकदम टिकटकमा, सामाजिक सञ्जाल टिकटक र फेसबुकमा एकदम चर्चामा एकदम सुन्दाखेरि अलिक फरक किसिमको टोनमा भाइरल भएर आएको थियो। त्यो शब्द हो नमस्ते ढोग दिया। अहिले आएर धोखा दिया। कसरी भन्दाखेरि
नमस्ते ढोग दिया दिन्छन् पाइन् दिए ढोग, एकले ढोग दिया भन्दा भन्दा पुरा हाम्रो टिकटकमा बदनाम गरेर ढोग दिने भए तर इता बुवालाई दिए ढोग दिया ढोग दिया जम्मा जान हक दिया उल्लु बना दिया हमरा भाषाको बदनाम गरिरहेछ। ढोग दिने व्यापार बोतलका मान्छेको बदनाम, अर्काको सुदूरपश्चिमीको बदनाम गरे ढोग दिया। टिकटकलाई देउता हो कि ढोग दिने कि
नमस्ते ढोग दिया, नमस्ते ढोग दिया।
आमा ढोग दिया, ऊ त मल बोक दिया, डोकामा हालिदिया, खेतमा लगेर फालिदिया। अब त जतिखेर ढोग दिया भन्छ, तेरीमा टिकटिके।
नमस्ते ढोग दिया।
यो नमस्ते ढोग दिया शब्द चाहिँ विशेष गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा बोलिने भाषा हो, एउटा देउडा भाषा हो। यो नमस्ते ढोग दिया भनेको आफूभन्दा अगाडिकालाई मान्यजनलाई चाहिँ आशीर्वाद अथवा नमस्ते भनेको हामी भन्छौँ नि, ढोग गरे भन्छौँ नि, हो त्यस्तै नमस्कार गरे जस्तै हो। आफूभन्दा अगाडिकालाई मान्यजनलाई चाहिँ बोलिने एउटा भाषा हो। अब यो भाषालाई कसरी धोका दियो भन्दाखेरि सामाजिक सञ्जालमा धेरै ट्रोल भयो, यसलाई चाहिँ खिल्ली उडाइयो अथवा विभिन्न किसिमका मिम्सहरू बने हैन, धेरै किसिमका कुराहरू भएपछि सामाजिक सञ्जालमा यसले तताएपछि अहिले आएर यो गीत पनि बन्यो।
नमस्ते ढोग दिया।
यो गीत बनेपछि अहिले आएर धोखा भयो, धोखा यसरी दिए, धोखा धोखा दिएसँगै यो शब्द देउडा समाज, यो देउडा शब्द हो। देउडा शब्दमा देउडा भाषामा नमस्ते भन्नेलाई चाहिँ ढोग दिया भन्छ भने यति बेला यो शब्द चाहिँ एकदम हाम्रो शब्दको चाहिँ अपमान भयो, सम्मान भएन, हाम्रो भाषाको खिल्ली उडाउने, मजाक गराउने, मजाक उडाउने भनेर सुदूरपश्चिम प्रदेशको हैन सुदूर देउडा समाज प्रतिष्ठान कैलाली धनगढीले चाहिँ यसको विरोध गरेको छ। यो गीत बनिसकेपछि यति बेला यो गीत बनेको छ नमस्ते ढोग दिया हो। यो गीत बनेपछि प्रतिष्ठानको ध्यान आकर्षण भएको हो। देउडा समाज प्रतिष्ठान धनगढी कैलालीको चाहिँ एकदम गम्भीर ध्यान आकर्षण भएको हुनाले यो शब्दको बेइज्जत नगर्नुहुन सबैलाई अनुरोधका साथ र यस्ता गीतहरूको बनाउनेहरूलाई कारबाही गर्नुहुन अनुरोध गर्दछु भनेर प्रतिष्ठानले विज्ञप्ति निकालेर सबैलाई सचेत हुनका लागि अनुरोध गरेको छ। हामी एकले अर्कालाई चाहिँ सम्मान गरौँ हैन, कसैको पनि बेइज्जत हुने काम नगरौँ भन्छु म त। तपाईँ चाहिँ के भन्नुहुन्छ आदरणीय दर्शक, तपाईँ भने कमेन्ट गर्नुहोला। के साँच्चीकै नमस्ते ढोग दियाको साँच्चै धोका नै दिया त?
आखिर क्या गरिदिया त, यी सब क्या हो गया? तपाईँ चाहिँ कमेन्ट गर्नुहोला। आजको श्रृङ्खलाबाट भने म झलक राणा छुटिन्छु। अर्को विशेष श्रृङ्खलासम्मका लागि नमस्कार, जय नेपाल, जय देश।